म रिवाज राई, स्पेसल पब्लिक प्रोसिक्युटर पोक्सोको। यो म तपाईँहरूलाई जानकारी दिन चाहन्छु कि आज एउटा व्यक्ति जसको नाम चाहिँ तारा बहादुर राई, 70 सालको चाहिँ, उहाँलाई चाहिँ 3 सालको सजाय र 10,000को फाइन चाहिँ पोक्सो कोर्ट दार्जिलिङले चाहिँ सुनाउनु भयो। तपाईँको यो केस चाहिँ, यो घटना चाहिँ तपाईँको मिरिक जिल्लाको हो। यो चाहिँ तपाईँको 2015, 8 नोभेम्बर 2015मा चाहिँ यो एउटा यो भिक्टिम चाहिँ यो तपाईँको नलडाँडा टी स्टेटको त्यहाँको यो भिक्टिम चाहिँ उहाँको बाख्राहरूलाई घाँस खिलाउनु 2:30 बजीतिर दिउँसो जाँदाखेरि चाहिँ यो व्यक्ति चाहिँ उहाँहरूकै गाउँले तारा बहादुर राई, जो चाहिँ त्यति बेला तपाईँको उहाँ चाहिँ 60 सालको हुनुहुन्थ्यो। अन्त हाम्रो यो भिक्टिम चाहिँ तपाईँको 16-17 वर्षको। अन्त यही बाख्रालाई चाहिँ घाँस खिलाउनु जाँदाखेरि चाहिँ दिउँसोको 2:30 बजी चाहिँ त्यो व्यक्ति त्यहाँ आएर चाहिँ उहाँलाई रेप गर्नु चाहिँ कोसिस गरिरहेको थियो र उहाँले चाहिँ त्यो प्रोसेसमा चाहिँ तपाईँको हात चाहिँ, उहाँको हात चाहिँ हाम्रो भिक्टिमको लुगाभित्र हालेर चाहिँ ब्याड टच गरेको थियो। अन्त यहाँ मिरिक पिएसले चाहिँ एउटा केस स्टार्ट गरेको थियो र दुईवटा आयो थियो यो केसमा चाहिँ, तपाईँको एएसआई समीर ब्यानर्जी र एएसआई विश्वनाथ बर्मन। अन्त उहाँहरूले इन्भेस्टिगेसन गरेर चाहिँ यो तपाईँको पोक्सो सेक्सन 8मा चाहिँ चार्जसिट बुझाउनु भएको थियो। सेक्सन 8 चाहिँ तपाईँको सेक्सुअल असल्ट हो। अन्त यो गर्दाखेरि चाहिँ हाम्रो प्रोसिक्युसनले चाहिँ तपाईँको 10वटा विटनेसेस एक्जामिन गरेको थियो। 10वटा विटनेसेस एक्जामिन गरेर चाहिँ यो हामीले यो व्यक्ति चाहिँ यो 10 सालमा चाहिँ बेलमै हुनुहुन्थ्यो, उहाँ चाहिँ बेलमै थियो। अन्त बेलमै हुनाको कारणले हिजो चाहिँ उहाँलाई चाहिँ कोर्टले कस्टडीमा लियो र आज चाहिँ उहाँलाई सजाय सुनायो।
यो उहाँलाई 3 वर्ष अनि फाइन भन्नुभयो नि है?
हजुर।
यसमा तपाईँ सन्तुष्ट हुनुहुन्छ? अनि यो भिक्टिमहरूले के भन्यो होला?
यो भिक्टिमले यसमा चाहिँ कम्पन्सेसन एज सच चाहिँ तपाईँको एग्राभेटेड सेक्सुअल असल्टमा मात्रै कम्पन्सेसन पाइन्छ। यो फाइन चाहिँ तपाईँको यो सरकारलाई फाइन हो तपाईँको। यो खासमा सेग्रिगेसन हुन्छ, यो हाम्रो पोक्सो एक्टमै सेग्रिगेसन छ। तपाईँको 4 र 6 चाहिँ तपाईँको पेनिट्रेटिभ सेक्सुअल असल्ट हो। तपाईँको 8 र 10 चाहिँ तपाईँको सेक्सुअल असल्ट खालि हो। यो तपाईँको ब्याड टचहरू सबै सेक्सुअल असल्टमा आउँछ। अन्त यो यसमा चाहिँ तपाईँको मिनिमम 3 इयर्स, म्याक्सिमम 5 इयर्स हो। अन्त तपाईँको सेक्सन 4 र 6मा चाहिँ तपाईँको म्याक्सिमम लाइफ र मिनिमम 20 इयर्स हो। यही अनुसार चाहिँ तपाईँको यो भएको। अन्त यो व्यक्तिले चाहिँ सुरुमा जेलमै हुनुहुन्थ्यो रहेछ, उहाँको त्यो पनि त गनिन्छ, तपाईँको त्यो गनिन्छ। अन्त त्यो सबै गनेर उहाँलाई कोर्टले सिन्स उहाँ चाहिँ सिनियर सिटिजन हो भनेर उहाँले आज भन्नुभयो। अन्त त्यसले गर्दाखेरि चाहिँ एउटा उयो गरेर चाहिँ 10 साल बाद चाहिँ आज चाहिँ यो केस चाहिँ कन्क्लुजिभ भयो। र सबैजनालाई यही म जानकारी दिन चाहन्छु कि बेल हुनु बित्तिकै चाहिँ केस चाहिँ सिद्धिँदैन, किनभने एउटा बेल त राइट हो, मान्छेको, व्यक्तिको राइट हो। जबसम्म व्यक्तिलाई केसमा गिल्टी प्रुभ हुँदैन, उहाँ गिल्टी नै हुनुहुँदैन, उहाँ दोषी हुनुहुँदैन। अन्त यही कारण चाहिँ आज चाहिँ यो मान्छेलाई चाहिँ, यो तारा बहादुर राई चाहिँ दोषी गिनिन्छ आज। हेर्नुहोस्, यो केस, यो पोक्सो अवेरनेस चाहिँ हेर्नुहोस्, हामीले कोसिस गर्दैछ अवेरनेस ल्याउनु, स्कुल लेभलमा अवेरनेस ल्याउनु। यो हाम्रो यो तपाईँको सिडब्लुसीले, यो जो चाइल्ड वेलफेयर कमिटी छ, उहाँले चाहिँ एन्स्योर गर्छ प्रोटेक्सन। हाम्रो यहाँ तपाईँको होम पनि छ तपाईँको है, उहाँ ट्रमाटाइज जो भिक्टिमहरू चाहिँ ट्रमाटाइज हुन्छ, राम्रो ब्याकग्राउन्ड भएको स्थितिमा हुँदैन, उहाँहरूलाई हाम्रो यो सिडब्लुसीले कस्टडीमा लिएर उहाँहरूलाई होममा राखेर उहाँलाई फेरि साइकोलोजिकल रिइभ्यालुएसन दिन्छ है।
तपाईँको त्यहाँदेखि यो हाम्रो यो सरकारले धेरै यो पोक्सो यो एक्टले नै यो धेरै अवेरनेस र उयो दिन कोसिस गर्दैछ। यो तपाईँको यो सपोर्ट पर्सन पनि दिनेछ सिडब्लुसीले है। तर अब साइड बाई साइड हेर्नुहोस् है, अब साइड बाई साइड यस्तो नै हो, अब मिसयुज पनि हुनेछ यो एक्ट हो, मिसयुज पनि हुनेछ। अब यो मिसयुजमा चाहिँ म धेरै धेरै तपाईँलाई म भन्नु सक्दिनँ, तर यो अवेरनेस चाहिँ हाम्रो सरकार र हाम्रो कोर्ट र सिडब्लुसी मिलेर र यो पुलिस शासन मिलेर चाहिँ हामीले पुरा कोसिस चाहिँ गर्दैछ यो अवेरनेस गर्नु लागि। र यो हेर्नुहोस्, अब कन्भिक्सन हुनेको कारणले यो त एउटा बिमारी नै हो। यो म त भन्छु, यो जुन चाहिँ यो मेन्टालिटी नानीहरूलाई है, पिडोफाइल भन्छ यिनीहरूलाई, यो व्यक्तिहरूलाई पिडोफाइल भन्छ। यो त एउटा बिमारी हो। यो बिमारीको त एउटा उयो नै हो, एउटा उयो नै छैन, तपाईँको दबाई नै छैन। सो मैले मेरो अफिस जोइन गरेकोदेखि चाहिँ यो हाम्रो जतिवटा केस छ, मैले छिट्टो न्याय जस्टिसमा हाम्रो अग्रिभ्ड फ्यामिलीहरूलाई जस्टिस दिन म चाहँदैछु, म गरि पनि रहेको छु। त्यसले गर्दाखेरि मेरोमा धेरै उहाँ कतिजनाले फोन पनि गर्छ कि किन बेल भयो, बेल हुनु बित्तिकै चाहिँ केस सिधेको छैन। यो चाहिँ म त सबैजनालाई म यही जानकारी, किनभने यो व्यक्ति पनि आजको जो कन्भिक्सन भएको थियो, अस्ति पनि कन्भिक्सन भएको थियो, उनीहरू सबैजना बेलमा थियो, बेलमा भएर पनि कन्भिक्सन चाहिँ हुन्छ।
हुन्छ, धन्यवाद।